हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा। आशा छ यहाँ सबैजना सन्चै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै छु। अनि यता हुनुहुन्छ हाम्रो साइमना मिस, इक्जाम चलिरहेछ, चटपटे खानु कुदिरहेछ। आज चाहिँ हामी धेरै समय पछाडि फेरि पनि चटपटे खानु जाँदैछौँ। तल दाइको नाम के अरे साइमना? गुरुङ। गुरुङ दाजुकोमा यति धेरै मिठो चटपटे उहाँले बनाउनुहुन्छ। अनि हामी चाहिँ आज पैसा पनि खासै अब बेसी त लगिँदैन, तर पनि अब 100 रुपियाँ भनेको पनि अब धेरै नै हो। अब हामी चाहिँ बेरोजगार परेको छौँ, अनि त्यही भएर हामी चाहिँ 100 रुपियाँ पैसा लगेर आज चटपटे खान जाँदैछौँ। हामी ठ्याक्कै यहाँ रोडमा झरिसकेको छौँ। हामी चाहिँ यस्तो जङ्गलको बाटो हुँदै हुँदै आज चाहिँ आएको। धेरै समयपछि आएर हामीलाई चाहिँ बाटो पनि यही हो कि होइन कि, यही हो कि होइन कि हुँदै आएको, तर हामी सही बाटोमा आइपुगेको छौँ। अब चाहिँ चटपटे खाने ठाउँ नजिकै छ। तपाईँले देख्न सक्नुहुनेछ हाम्रो चटपटे खाने ठाउँ चाहिँ ऊ यहाँ तल हो। म जुम गरेर देखाउँछु। अनि अब चाहिँ हामीलाई चटपटे खान जान कति पनि समय लाग्दैन। यहाँ साइमनाको नयाँ क्रक्स, मेरो कति हजारको यो के भन्छ यसलाई, स्यान्डल।
स्यान्डल।
यहाँ देख्न सक्नुहुन्छ यो नयाँ नयाँ घरहरू बनिँदो रहेछ, धेरै राम्रो राम्रो। अनि बाटोमा एउटा भुसिया कुकुर पनि रहेछ, काले दाजु। एकदम एकदम हामीले यसो हेर्दाखेरि आज चाहिँ त्यो दाजुकोमा जहिले कति धेरै चटपटे खाने मान्छेहरू आइबस्नु भएको हुन्छ। आज चाहिँ खासै धेरै हुनुहुन्न जस्तो छ, त्यही भएर हामीले आज छिट्टो चटपटे खाने पालो पाउँछौँ जस्तो छ। यस इधर तपाईँले देख्नुहुनेछ यो के भन्छ यसलाई, फिदिमको पल्लो टाढो के के हो यो?
कुन जाने
बस पार्क, बस पार्क।
ए अँ, बस पार्क हौ।
बजार धेरै राम्रो छ, मिठो मिठो चटपटे पनि खानु पाइन्छ। अब यता चाहिँ नदेखाऊँ, यता धेरै दाजुहरू पो हुनुहुँदो रहेछ। ठाउँमा आइसकेका छौँ, हामीले चाहिँ पानीपुरी अर्डर गरेका छौँ। अहिले हाम्रो 20 रुपियाँको पानीपुरी अब हामी खानेछौँ।
म चाहिँ नदेखाउनु है त्यहाँ।
हाम्रो 20 रुपियाँको पानीपुरी सक्यो साथीहरू। हाम्रो अर्को नयाँ चटपटे आइसकेको छ। यो देख्नुहुन्छ हाम्रो साइमना मिसको चाहिँ खोर्सानी खाने भनेको यति खोर्सानी। मेरो चाहिँ खोर्सानी बेगरको बन्दा हेर्नुहोस् न कति मिठो। अब हामी चाहिँ चटपटे खान सुरु गर्छौँ। साइमना कस्तो छ चटपटे?
मिठो। छैन।
खाने त नदिउँ।
केही थपौँ।
नथपौँ दाजु, एकदम मिठो छ लु है भ्लगमा नि नसोधे।
भ्लगमा चटपटे बनाउने चाहिँ म हो है।
दाजु। यहीँ चटपटे खाएर हाम्रो लप
को छ र?
फाइनली बिहे पनि भयो।
को छ हो र? ला ल बधाई छ, कङ्ग्रेचुलेसन तिमीहरूलाई। त्यसो भए।
धन्यवाद।
यहीँको चटपटेले बिहा गराएको हो?
यहीँ दाजुको चटपटेले हाम्रो बिहे गराएर अब हाम्रो बिहे पनि भइसक्यो लप परेर।
नानीहरू त भएको छैन होला?
अब छैन, छैन, नानीहरू चाहिँ भएको छैन।
ल राम्रोसँगले गरिखानु पऱ्यो होइन?
हजुर दाजु।
ल ल सबैलाई जति नै बहिनीको भ्लग हेर्नेहरूलाई यहाँ सेवारा चोकको चटपटे पसलमा निम्तो छ।
आउनु होला। यसरी लप पर्छ, बिहे हुन्छ, चटपटे मिठो खानु पाइन्छ।
यस।
लभ नपर्ने मान्छे चाहिँ यहाँ आउनु होला, बिहे नहुने मान्छेहरू यहाँ बिहे हुन्छ।
चाउमिन भन्नुभएको बिर्सिरहेको।
कहाँ पुर्याइदिएछ
चटपटे पनि सक्यौँ। यहाँ सामानहरू मटर कुनै के।
के?
लाउँदैछ। मैले चाहिँ
अर्को गाडी पनि गएर फेरि तानेर ल्याउने बेला भएको छ नि तर।
पुरैको दाना एक दाना पनि थिएन, मैले चाहिँ खाइसकेँ। त्यही भएर मैले चाहिँ ज्यान पनि लागेको हो। साइमनाले मजाले खाँदै उसको नि ज्यान थियो। अब चाहिँ म फ्रुटी खाँदैछु।
तोरेको सानो खोइ कुरो।